अन्तत 2 महिना 11 दिनमा जेलमुक्त भए पूर्व कप्तान सन्दीप लामिछाने। जनताको करबाट सुविधा लिने कसैलाई कमजोरीको छुट नभएको उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठको अभिव्यक्ति। सन्दीप लामिछानेको रिहाईपछि वकिलको विश्वास कप्तानमा पुनर्बहाली हुन्छन्। घनश्याम भूषालको दावी। केपी शर्मा ओलीले पाए फेरि संसद विघटन गर्छन्, हलो र घन्टी लिएर शासन गर्न खोज्दैछन्। तेस्रो पटक प्रधानमन्त्री हुनु मेरो लागि परीक्षाको विषय भएको हो, तर उत्तीर्ण हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। नेकपा यसमा प्रवेश गर्दै घनश्याम भूषालले भने, केपी शर्मा ओलीबाट कम्युनिस्ट आन्दोलन सङ्कटमा पर्यो। विकास निर्माणमा सरकार अब तमासा हेरेर नबस्ने नारायणकाजी श्रेष्ठको अभिव्यक्ति। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले पाए विश्वासको मत। नेपालीलाई विदेशमा घर जग्गा र सेयर खरिद गर्न प्रतिबन्ध। आजको स्थिति बिग्रिनुमा भूमिका खेल्ने केपी शर्मा ओली भएको वामदेव गौतमको निकै डरलाग्दो आरोप। थप 37 बिजुली बस सञ्चालन गर्ने साझा यातायातको तयारी। प्रचण्ड नेतृत्वको सरकारमा लोसपा पनि सहभागी हुने, के मन्त्री पाउँछन् त? यसबारे सम्पूर्ण जानकारी। ड्युटीमा खटिएका प्रहरीले मोबाइल र सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने। काठमाडौँ नगर प्रहरीले ऐन बनाउँदै काठमाडौँ सम्पत्ति कर संशोधनको तयारी। करसर सञ्चालनमा देखिएका समस्या समाधानको माग गर्दै उद्योगी पुगे पूर्वाधार मन्त्रालय। मन्त्रालयको भागबण्डा नमिल्दा मन्त्रीपरिषद विस्तारमा भयो ढिलाइ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गलत गर्ने घरबेटी ठेकेदारलाई कारवाही गर्न निर्देशन दिइसकेको नारायणकाजी श्रेष्ठको चेतावनी। र सन्दीप लामिछानेले फेरि राष्ट्रिय टोलीको कप्तानी पाउनुपर्ने अधिवक्ता घिमिरेको अभिव्यक्ति। प्रचण्ड नेतृत्वको सरकारमा लोसपा पनि सहभागी हुने भएपछि निकै ठुलो हैलाखैला। गगन कुमार थापा भन्छन्, अब सरकारसँग सांसद डराउनु पर्ने भयो। वामदेव गौतमले दिए केपी शर्मा ओलीलाई कृष्ण र प्रचण्डलाई अर्जुनको उपनाम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रिय क्रिकेट टिममा पूर्व कप्तान सन्दीप लामिछाने 20 लाख धरौटी राखेर रिहाई भएका छन्। पाटन उच्च अदालतले धरौटीमा रिहाई गर्न आदेश दिए बमोजिम धरौटी तिरेर उनी शुक्रबार छुटेका हुन्। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालतको आदेश बदर गर्दै न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालले संयुक्त इजलासले बिहिबार सन्दीप लामिछानेलाई 20 लाख धरौटी माग दावीसहित रिहाई गर्न आदेश दिएको थियो। अदालतको आदेश बमोजिम सन्दीप लामिछानेको परिवारले जिल्ला अदालत काठमाडौँमा धरौटी रकम जम्मा गरेपछि उनी रिहाई भएका छन्। उनका कानुनी व्यवसायी सरोज कुमार घिमिरेले यस्तो जानकारी दिँदै घिमिरेका अनुसार आवश्यक कानुनी प्रक्रिया पुरा लामिछाने रिहाई भएका हुन्। लामिछाने धरौटीमा रिहाई भए पनि अदालतको अनुमति बिना विदेश जान, सामाजिक सञ्जालमा प्रतिक्रिया दिन, काठमाडौँ छाड्न रोक लगाइएको छ। तर उनलाई काममा फर्कन भने कुनै पनि रोक नलगाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ एउटा टिप्पणी दिन नभुल्नुहोला। Welcome back Sandeep Lamichhane भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले जनताले तिरेको करबाट सुविधा लिएका कसैलाई पनि कमजोरी गर्न छुट नहुने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँ उपत्यकाका विभिन्न सडकको स्थलगत निरीक्षण गर्दै मन्त्री श्रेष्ठले आफूले सकारात्मक हस्तक्षेप गर्दै सुधारमा लाग्ने भन्दै जनताले तिरेको करबाट सुविधा लिएका कसैलाई पनि कमजोरी गर्न छुट नरहेको तर्क गरेका छन्। यसैबीच खाल्डाखुल्डी भएका ठाउँमा तत्काल मर्मत गरिने र अन्य समस्याका कारण मर्मत गर्न नसकिने ठाउँमा सम्बन्धित निकायसँग सामान्यमा मर्मत गरिने भएकाले केही समय लाग्ने हुँदा धैर्य गर्न जनतालाई उनले आग्रह गरेका छन्। नागरिकले अहिले विकास निर्माणको अनुभूति गर्न नपाएको भन्दै उनले जनतालाई अप्ठ्यारो भएकाले तमासा हेरेर बस्ने अवस्था नरहेको पनि बताएका छन्। मन्त्री नारायणकाजी श्रेष्ठले खानेपानी ढल तथा भूमिगत विद्युतीकरणको काम सकिए उपत्यकाको सडक राम्रो अवस्थामा हुने उल्लेख गरेका छन्। अनुगमनका क्रममा मन्त्री श्रेष्ठले सडकको अवस्थाका बारेमा सम्बन्धित निकायका अधिकारीसँग सोधपुछ गरेका छन्। सडक अनुगमनमा उपप्रधानमन्त्री श्रेष्ठसँगै भौतिक पूर्वाधार सचिव गोपाल सिग्देल, सडक विभागका महानिर्देशक अर्जुन जङ थापा लगायत सरकारवाला निकायका अधिकारीहरूको सहभागिता रहेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले परित्याग गरेका घनश्याम भूषालले केपी शर्मा ओलीकै कारणले देशले प्रगति गर्न नसकेको गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्दै घनश्याम भूषालले नेकपा एमालेमा केपी शर्मा ओलीवाद हाबी भएकै कारण देशले प्रगति गर्न नसकेको उनले बताएका छन्। भूषालले भने, केपी शर्मा ओलीवाद हाबी भएका कारण कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा परेको हो। सर्वत्र म भन्ने सिद्धान्त उहाँ ओली जीमा छ। 5 वर्षसम्म कृषि, उद्योग, सुशासनको क्षेत्रमा धेरै बलियो मुलुक हुने अवसर प्राप्त थियो। कमरेड ओलीका कारण त्यो अवसर देशले गुमाएको उनले बताएका छन्। यसैबीच समृद्धिको आधारभूत काम पनि हुन नसकेको बताउँदै आफू विचारमा धेरै नै प्रष्ट भएको भूषालको भनाइरहेको छ। भूषालले भने, सौराहा काण्डका नेताहरू जनताको बहुदलीय जनवाद भन्दै हिँडेका छन्। अहिले पनि सांसदमा राम्रो मत आयो भने विघटन गर्दै गर्छौँ भनेर एमाले लागेको भन्दै केपी शर्मा ओलीलाई उनले प्रहार गरेका छन्। सिद्धान्त नेकपाको उत्तराधिकारी नेकपा एकीकृत समाजवादी पार्टी नै हुने समेत बताउँदै घनश्याम भूषालले भने, अब मेरो काम कार्यक्रम विकास गर्ने हो, समाजवादी कार्यक्रमको ठोस योजना बनाउने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुनु आफ्ना लागि परीक्षा भएको र उत्तीर्ण हुने विश्वास व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल हस्तकला महासङ्घले 42औं साधारण सभालाई उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यसपटक कुनै पनि नराम्रो काम नगर्ने र अरूलाई पनि गर्न नदिनेमा आफू प्रतिबद्धता रहेको र परीक्षामा उत्तीर्ण हुने विश्वास व्यक्त गरेका छन्। उनले निर्वाचनले आफूहरूलाई मिलेर जाने जनमत दिएको भन्दै कसैलाई पनि अहङ्कार गर्ने अभिमत जनताले नदिएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री प्रचण्डले इमान्दार भएर जनताको पक्षमा राम्रो काम नगरे परीक्षामा पास हुन नसकिने जिकिर गरेका छन्। आफूले मन्त्री परिषदको पहिलो बैठकबाट नै आर्थिक विकास र समृद्धिका लागि केही कदम चालेको उनको भनाइरहेको छ। उनले नेपाली हस्तकलाको मौलिक सिपलाई पुस्तान्तरणका लागि सरकारको तर्फबाट सार्थक सहयोग रहने बताउँदै उनले हस्तकला क्षेत्र नेपालका लागि अग्रणी क्षेत्र भएको र यसलाई राम्रोसँग विकास गर्न सकिए व्यापार घाटा कम गर्न सकिने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएका छन्। प्रदेश सभाको आज बसेको बैठकमा अधिकारीले विश्वासको मत मागेका थिए। उनले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको हो। मुख्यमन्त्री अधिकारीलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका सांसदले विश्वासको मत दिएका हुन्। उनलाई नेकपा एमालेका 21, नेकपा माओवादी केन्द्रका 8 र राप्रपाका 2 जना गरी 31 सांसदले विश्वासको मत दिएको जानकारी प्राप्त भएको छ। गण्डकी प्रदेशमा नेकपा एमालेका 22 जना सांसद रहेका छन्, तर ज्येष्ठ सदस्यको हैसियतमा सभा सञ्चालन गरेका नेकपा एमाले सांसद मित्रलाल बस्याल मतदानमा सहभागी भएनन् भने 60 सदस्य रहेको प्रदेश सभामा विश्वासको मतका लागि अधिकारीलाई 31 मत आवश्यक रहेको थियो। त्यहाँको विश्वासको मतको विपक्षमा 27 सिट सहित सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस बनेको छ। अधिकारी 25 पुसमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनी मुख्यमन्त्रीमा नियुक्त हुँदा उनलाई समर्थन गरेका स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे भने आजको प्रदेशसभा बैठकमा उपस्थित नै नभएको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैङ्कले नेपालमा बस्ने नागरिकलाई विदेशमा घर जग्गा खरिद गर्न प्रतिबन्ध लगाएको छ। शुक्रबार एक सूचना जारी गर्दै राष्ट्र बैङ्कले प्रतिबन्ध लगाएको हो। यस्तै विदेशमा सेयर खरिद गर्ने, बैङ्क तथा वित्तीय संस्थामा निक्षेप राख्ने र सम्पत्ति जोड्न पनि राष्ट्र बैङ्कले प्रतिबन्ध लगाएको छ। विदेशी विनिमय ऐनको दफा 10 कमा भएको व्यवस्था बमोजिम बाहेकको अवस्था प्रतिबन्धक गरिएको राष्ट्र बैङ्क विदेशी विनिमय विभागले जानकारी दिएको छ। सोही ऐनको दफा 1(9 ले तोकिएको व्यवस्था विपरीत पनि भुक्तानी गर्न नपाइने भएको छ। ऐनको दफा 10 कमा नेपालमा बसोबास गर्ने कुनै पनि नेपाली नागरिकले विदेशमा रहँदा बस्दाको अवधिसम्म आफ्नो आर्जनबाट विदेशमा गरेको लगानीमा भने यस दफाले बाधा पुर्याएको मानिने छैन भन्ने उल्लेख समेत गरिएको छ। यसैबीच यस्तै दफा 9 ग मा राष्ट्र बैंकले तोकिदिएको व्यवस्था बमोजिम बाहेक नेपालमा बसोबास गर्ने कुनै पनि व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै किसिमको भुक्तानी दिन, नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिको पक्षमा भुक्तानी पाउने अधिकार सिर्जना हुने वा हस्तान्तरण हुने गरी कुनै विनिमय पत्र वा प्रतिज्ञापत्र खिच्न, स्वीकार गर्न वा नेगोसिएट गर्न वा कुनै ऋण स्वीकार गर्न नपाइने बताइएको छ। नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिको आदेशले वा निजको तर्फबाट कुनै व्यक्तिलाई कुनै किसिमको भुक्तानी दिन पनि नपाइने व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आजको परिस्थिति बिग्रिनुमा भूमिका खेल्ने केपी शर्मा ओली भएको वामदेव गौतमले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आजको राजनीतिक स्थिति बिग्रिनेको मुख्य कारक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भएको टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै सांसद गौतमले भने, जुन आजको स्थिति बिग्रिएको छ भनिन्छ त्यसको निमित्त मूल कृष्ण बनेर भूमिका खेल्ने कमरेड केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष भनेर उनले बताएका छन्। उनले आफूहरूलाई धेरै पत्रकारहरूले यस पटकको राजनीतिमा भूकम्प ल्याउनेमा तपाईहरूले कसलाई मुख्य पात्र मान्नुहुन्छ भन्ने सोधे गरेकोमा आफूले पात्र त प्रचण्ड नै हो, तर योजना बनाउन र कार्यान्वयन बनाउनेमा केपी शर्मा ओली नै हुनुहुन्छ भनेर जवाब दिने गरेको वामदेव गौतमले बताएका छन्। दर्शकबिन, यसैबीच यता गत असारमा 3 विद्युतीय बस सञ्चालन सुरु गरेको साझा यातायात सहकारी संस्थाले थप 37 बस सञ्चालनका लागि तयारी अगाडि बढाइरहेको छ। गत महिना काठमाडौँ आइपुगेका साझाका विद्युतीय बस सञ्चालनका लागि जाँच भइरहेको संस्थाले जनाएको छ। 6 महिना पहिलेदेखि 3 बस सञ्चालनमा रहेको र अहिले आइपुगेका 37 बस सञ्चालनका लागि जाँचका क्रममा रहेको साझा यातायातका प्रमुख कार्यकारी अधिकारी महेन्द्र राज पाण्डेले बताएका छन्। जाँच सकाएर त्यसको प्रतिवेदन आएपछि दर्ता गरिने उनले बताउँदै उनले भने परीक्षण सकाएर दर्ता गर्न अब केही समय लाग्न सक्ने समेत बताएका छन्। बस सञ्चालनका लागि बाटो इजाजत पत्र लिनुपर्ने हुन्छ। रुट निर्धारण गर्दा सकेसम्म हाल कम सङ्ख्यामा बस भएका रुटमा राखिने उनले बताउँदै साझा यातायातका पेट्रोलियम र विद्युतीय सबै बसहरूमा सरकारले तोके बमोजिम भाडा दर रहेको छ। अहिले आएका सबै सहरी बस सिटी बस रहेको र यी काठमाडौँ उपत्यकाभित्रै सञ्चालन हुने संस्थाले बताएको छ। पहिले ल्याइएका बस अहिले आएका बसको लम्बाइ, चौडाइ, क्षमता सबै उस्तै रहेको उनले बताउँदै उनले भने पहिले परीक्षणका लागि ल्याइएका अहिले थप ल्याइएको बताएका छन्। दर्शकबिन, यसैबीच यता ड्युटीमा खटिँदा प्रहरीले मोबाइल चलाउन नपाउने भएका छन्। प्रहरी युनिफर्ममा मोबाइल तथा सामाजिक सञ्जालको प्रयोग भएको गुनासो बढेपछि प्रहरी प्रधान कार्यालयले यस्ता गतिविधिमा रोक लगाएको छ। ड्युटीमा खटिँदा प्रहरी सतर्क रहनुपर्छ, तर मोबाइल कल गर्ने, च्याट गर्ने, गेम खेल्ने लगायतका गतिविधि गर्दा ड्युटी स्थलमा प्रहरीको ध्यान केन्द्रित हुँदैन, केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले बताएका छन्। यसकारण हामीले अत्यावश्यक अवस्थामा बाहेक मोबाइल प्रयोग नगर्नु भनेर निर्देशन दिइसकेको बताएका छन्। मोबाइल प्रयोग गर्नै पर्ने अवस्था आएमा सम्बन्धित इन्चार्ज वा कमान्डरको अनुमति लिनुपर्ने उनले बताएका छन्। हामीले सबै प्रहरीलाई वाकीटकी उपलब्ध गराउन सकेका छैनौँ। उनले भने कुनै अवस्थामा सूचना सङ्कलन एवं रिपोर्टिङका लागि मोबाइल उपयुक्त समाधान हुन सक्छ, साधन हुन सक्छ, तर त्यसका लागि अनुमति लिनुपर्ने बताएका छन्। ड्युटीमा रहँदा टिकटक भिडियो बनाउने प्रहरीलाई कारबाही गरिएको समेत उनले बताउँदै हामीले गठबन्धनलाई चुस्त बनाउनुपर्छ, सङ्गठनको आदेश विपरीत गतिविधि गर्ने प्रहरीलाई आन्तरिक कारबाही गर्ने उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता मन्त्रालयको सिटमा बाँडफाँड नमिल्दा मन्त्रीपरिषदमा ढिलाइ भएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनबीच मन्त्रालयको भागबण्डा नमिल्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिए लगत्तै मन्त्रीपरिषदलाई पूर्णता दिने गृह कार्यमा जुटेका सत्ता साझेदार दलबीच अहिलेसम्म कुन पार्टीले कुन मन्त्रालय पाउने भन्नेमै स्पष्ट सहमति हुन नसकेको अवस्थामा केन्द्रसँगै प्रदेशका समेत मन्त्रालयको भागबण्डा लगाउने गरी प्याकेजमै सहमति जुटाउने प्रयास भए पनि अरू दलबीच ठोस सहमति हुन बाँकी रहेको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिएको 3 दिन बित्न लाग्दा समेत दलहरूबीच ठोस सहमति नजोड्दा मन्त्रीपरिषदलाई शुक्रबार पूर्णता दिने भनिए पनि असम्भव रहेको हो। बिहिबारै बस्ने भनिएको सत्तारूढ दल गठबन्धनको बैठक शुक्रबार बिहान बस्ने तय भए पनि अन्तिम अवस्थामा आएर साँझसम्मलाई भाका सारिएको छ। शुक्रबार बिहान 11 बजे बस्ने भनिएको बैठक साँझसम्मका लागि स्थगित भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। उनले साँझ बैठक बस्ने भए तापनि स्थान तय भइ नसकेको बताएका छन्। साँझ बस्ने भनिएको छ, स्थान तय भइसकेको छैन, सायद बालुवाटार नै हुन सक्छ होला, संयोजक बजगाईको भनाइरहेको छ। बुधबार बिहिबार प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्रालय भागबण्डा, सभामुख र राष्ट्रपति लगायतका विषयमा छलफल भए पनि ठोस सहमति जुट्न नसकेको अवस्थामा यतिबेला नेपाली काङ्ग्रेसले निकै खतरनाक तरिकाले चाखे थापेर बसिरहेको कतिपयले समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने पार्टी निर्णयप्रति असन्तुष्ट नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा सांसदीय अभ्यासमै समस्या आएको बताएका छन्। प्रतिपक्ष नै रहने गरी प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा उत्पन्न हुने परिस्थितिबारे महामन्त्री गगन कुमार थापाले भन्छन्, सरकार त सांसदसँग भयानक डराउनु पर्ने हो, अब चाहिँ सांसद सरकारसँग डराउनु पर्ने भएको उनले बताएका छन्। विश्वासको मत दिएकाले काङ्ग्रेसलाई प्रतिपक्षमा बस्न राजनैतिक र नैतिक प्रश्न समेत उठेको उनको स्वीकारोक्ति रहेको छ। सत्तासँग यस्तै लसपस गरिराख्ने हो भने हामी प्रतिपक्ष हुँदैन थियौँ, गगन कुमार थापाले बताएका छन्। संविधान र कानुनको मात्रै होइन, यो राजनीतिक नै नैतिक प्रश्न उठेको उनले बताएका छन्। गगन कुमार थापाले अब भने अब सरकारसँग सांसद डराउनु पर्ने अवस्था आएको भन्दै यस्तो कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड नेतृत्वको सरकारमा लोसपा पनि सहभागी हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि सहभागी हुने भएको छ। यस विषयमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोसपाका अध्यक्ष महन्त ठाकुरसँग कुराकानी समेत गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत समेत दिएकाले लोसपाले सरकारमा सहभागी हुनका लागि दुईवटा मन्त्रालय माग गरेको छ, तर लोसपालाई एउटा मन्त्रालय दिने सत्तारूढ दल गठबन्धनको तयारी रहेको जानकारी प्राप्त भएको छ। यसैबीच लोसपाका एक नेताले भने प्रधानमन्त्री प्रचण्ड नै अध्यक्ष ज्यू महन्त ठाकुरलाई फोन गरेर सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। सरकारमा जाने विषयमा अध्यक्ष ज्यूहरू सकारात्मक हुनुहुन्छ। सरकार जम्मा जानु अघि लोसपाले सरकारसँग केही विषयमा सम्झौता गर्न चाहेको छ। त्यसमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि तयार रहेको जानकारी प्राप्त भएको छ। एक मन्त्री र राज्य मन्त्री सहित नेकपा ए सरकारमा सहभागी गराउन दुवै नेता सकारात्मक छन्, माओवादी स्रोतले जानकारी दिएको छ। राष्ट्रपति निर्वाचनलाई मध्यनजर गरी राखेर नेपाली काङ्ग्रेस बाहेकका सबै दललाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री प्रचण्डको प्रस्ताव रहेको स्रोतले बताएको छ। सरकारको नेतृत्वको हैसियतले सबैले सरकारमा सहभागी गराउन पहल गर्न केपी शर्मा ओलीले प्रचण्डलाई आग्रह गरेका छन्। सरकारलाई समर्थन गरेका सबै दल सरकारमा आए नेकपा एमाले र नेकपा माओवादी केन्द्रको भागमा परेका एक एक मन्त्रालय घटाएर भए पनि समेट्ने दुई नेताबीच कुराकानी भएको नेकपा माओवादी केन्द्र स्रोतले जानकारी दिएको छ। दर्शकबिन, शुक्र सम्भव भए शुक्रबार नभए ढिलोमा माघ 2 गतेसम्म मन्त्री परिषदलाई पूर्णता दिने नेताहरूबीच छलफल भएको छ। माघ 5 गते हुने सभामुख निर्वाचनका लागि माघ 3 गतेदेखि प्रक्रिया सुरु हुँदैछ। प्रधानमन्त्री प्रचण्डले पुस 11 गते शपथ गरेका थिए। उनले पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिइसकेका छन्। सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेर विश्वासको मत लिए लगत्तै मन्त्रीपरिषद विस्तार गर्ने गठबन्धन दलहरूबीच सहमति भएको हो। दर्शकबिन, यसैबीच यता तत्कालीन नेकपा एमालेका नेता घनश्याम भूषाल आज नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने भएका छन्। पार्टी प्रवेशबारे उनले आज शुक्रबार 2 बजे पत्रकार सम्मेलन गरी त्यसबारे जानकारी गराउन लागेका छन्। नेकपा यसका एक नेताका अनुसार उनलाई पार्टीको महासचिवको जिम्मेवारी दिन करिब सहमति बनेको छ। प्रतिनिधि सभामा निर्वाचनमा रूपन्देहीमा नेकपा एमाले नेता छविलाल विश्वकर्माबाट पराजित भएपछि ओझेलमा परेका नेता घनश्याम भूषाल एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्न लागेको सो दलले जानकारी दिएको छ। निर्वाचनमा उनलाई नेकपा माओवादी केन्द्रले आफ्नो भागको टिकट दिएर चुनाव लडाए पनि उनी सफल हुन सकेनन्। नेकपा माओवादी केन्द्रले भूषाललाई आफ्नो दलमा भित्राउने प्रयास गरे तापनि अन्तत उनी एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश नम्बर 1 को मन्त्रीमण्डल विस्तार हुँदैछ भने प्रधानमन्त्री प्रचण्डले ज्वाइँलाई मन्त्री बनाउन प्रचण्डले दबाब दिएपछि यति बेला तनाव पैदा भएको छ। दर्शकबिन, प्रदेश नम्बर 1 प्रदेशमा नयाँ मन्त्रीमण्डल विस्तार हुने भएको छ। आधा आधा कार्यकाल कार्यकाल मुख्यमन्त्री हुनुपर्ने माग गरेर सरकारमा नगएको नेकपा माओवादी केन्द्र सरकारमा जान सहमत भएपछि मुख्यमन्त्री हिक्मत कार्कीले मन्त्रीमण्डल विस्तार गर्न लागेको जानकारी प्राप्त भएको छ। मन्त्री छान्न नेकपा माओवादी केन्द्र प्रदेश कमिटिको पदाधिकारी बैठक बसिरहेको छ। नेकपा माओवादी केन्द्रभित्रको मन्त्री बन्ने भन्नेमा रस्साकसी चलिरहेको बेला पदाधिकारी बैठक सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डका ज्वाइँ जीवन आचार्यलाई मन्त्री बनाउने कि नबनाउने भन्ने चर्को विवाद चलिरहेको छ। प्रचण्डले उनलाई मन्त्री बनाउन निर्देशन दिएपछि नेताहरू नै तनावमा परेका छन्। बुधबार बसेको बैठकमा नेताहरूबीच भनाभन भएको थियो। प्रदेश अध्यक्ष हर्क नेमाङ र प्रदेश सह इन्चार्ज राम कार्की बीच भनाभन भएको थियो। आचार्यलाई मन्त्री बनाउनु पर्ने कार्कीले बताएका थिए भने नेवाङले पार्टी दुःख गरेकालाई मन्त्री बनाउनु पर्ने बताएका थिए। बैठकमा प्रदेशका सह इन्चार्ज सावित्री कुमार काफले, धर्मशिला चापागाई, प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङ सहित प्रदेश कमिटी पदाधिकारी सहभागी रहेका छन्। पार्टीका संसदीय दलका नेता इन्द्रबहादुर आङबे भने मन्त्रालय भागबण्डाको विषयमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग छलफलमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत आफ्नै ज्वाइँलाई प्रधानमन्त्री प्रचण्डले मन्त्री बनाउने लबिङ गरेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई विचार गरेर विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्।